पाइथन प्रजाति अजिङ्गर हाम्रो हातमा छ अहिले। विशेष गरेर एकदम धेरै टोक्न चाहिँ एकदम टोक्ने, तर चाहिँ विष चाहिँ नलाग्ने सर्पमध्येमा पर्छ यो। तपाईँले देख्नुभएको छ, यो हात यस्तै गरेर बेरेर मुखसम्म बेर्दै आउन सक्यो भने यसले चाहिँ मेरो ब्लडलाई सर्कुलेसनै बन्द गरिदिन सक्छ, त्यति पावर हुन्छ यसमा। कतिपय ठाउँमा देख्नुभएको छ तपाईँले सर्पलाई काटेर मात्रै हात खुट्टाहरू निकालेको अवस्था पनि देखिन्छ युट्युबहरूमा हेर्दाखेरि।
हानिदिने तान्नु पऱ्यो, तान्नु पऱ्यो।
अजिङ्गर हुन्छ हुन्छ,
नछुन्ने फेरि।
ओके।
अङ्कल यो कुन प्रजातिको रे?
यो त अजिङ्गर,
होइन, कुन प्रजातिको अजिङ्गर?
यो भाइ
यो प्रजाति भन्ने यसमा चाहिँ हुँदैन त्यस्तो।
के हो यो?
यति बेला प्रजाति
त्यसको नेम चाहिँ के?
यो के हो यो?
बताउँदा आफै।
त्यो मलद्वार
ओहो हो,
ए
भन्नु न अङ्कल, भन्नु न।
आ गऱ्यो त, आय हाय।
पाइथन।
जिउले त्यो त्यसरी।
ल मैले पनि समातेँ यो। आजदेखि म पनि ट्रेनिङमा एकदम
ल राख्नु राख्नु राख्नु
ल उहाँलाई छोडिदिनु सब,
ल ल अब
राख्दैन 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 राख्दैन।
उहाँलाई जिम्मा लगाइदिनु, उहाँलाई जिम्मा लगाइदिनु।
हुँदैन हुँदैन हुँदैन।
ऊ बेर्दैछ। आम्मामा।
आफ्नो म्युजिक
ल अब जेनेरेटर अन गरौँ, काम सुरु गरौँ। अब आज तातै छैन, घाम नगएर।
एक्टिभ छैन त्यति।
हिजो त उहाँ पुरै कस्तो।
पुरै एट्याक गरे हो नि। मन्द विष हुँदैन यसमा, अविषालुमै पर्छ यो पनि।
अजिङ्गर हाल्नु नि, यो ठुलो चाहिँ हाल्नु नि। ये करके देखाओ, ये करके देखाओ भनेर टिकटकर आएर।
कति वर्षको अनुभव भयो तपाईँको?
विगत 4 वर्षदेखि सर्प संरक्षकमा र अहिले आज समातेको सर्पसहित 144वटा सर्प घरभित्रबाट मात्रै निकालिएका थिए, जसमध्ये अजिङ्गरहरू घरभन्दा यतिकिन बाहिरै हुन्छन्, अरू सर्पहरू घरभित्र हुन्छन् र सबै सर्प यसरी अविषालु हुन्छन्। मैले पनि समात्छु भन्ने कसैले पनि कोसिस आँट गर्नु हुँदैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, वान मिस गेम फिनिस। कहिलेकाहीँ मान्छेलाई त्यो चिजले चाहिँ मृत्युको मुखमा लान सक्छ। सर्प नचिनेसम्म कसैले पनि यो काम नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र सर्प कसैले पनि मार्नु हुँदैन। तपाईँले एउटा कल्पना गर्नुहोस्, दिमागले सोच्नुहोस्, आजसम्म जति पनि भगवान्हरू तपाईँले पुज्नु भएको छ, कुनै पनि भगवान् अगाडि आएर प्रकट देख्नु भएको छैन। तर पृथ्वीमा एउटा नाग यस्तो देवता हुन् जो प्रत्यक्ष रूपमा तपाईँले अझै पनि देख्न पाउनुहुन्छ, देख्न सक्नुहुन्छ। जसले गर्दाखेरि एउटा सर्पले आधारकै रूपमा हेर्ने हो भने 10,000 मान्छेहरूलाई बाँच्ने आधारहरू दिएको हुन्छ। जस्तै डक्टरहरूले डिग्री लगाउँछ, सुई लगाउँछ र थाहा हुन्छ यो डक्टर हो भनेर। यिनीहरूको के छ भन्नुहुन्छ भने इकोसिस्टमलाई परिवर्तन गर्नु एउटा, सर्पबाट सबैभन्दा धेरै रोगहरू आउने, एक मुसाबाट सबैभन्दा धेरै रोगहरू आउने गर्दा मुसाहरूलाई यिनीहरूले खाइदिनुको कारण र जति पनि अन्नबालीहरू हुन्छ, उत्पादन भएको अन्नहरू वर्ष दिनको लागि बनाइन्छ भने यदि सर्प नहुने हो भने 6 महिनामा मुसाले भ्याइदिन्छ। त्यसले गर्दा मानव जातिको लागि र वातावरण पर्यावरणको लागि अत्यन्तै आवश्यक पर्ने प्राणी भएको हुँदाखेरि कसैले पनि यी सर्पहरूलाई आजकै दिनदेखि कसैले पनि नमार्ने एउटा प्रणय गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
अहिलेसम्मका सर्पहरू 144वटा समात्नुभयो भने त्यसमा चाहिँ हजुरले संरक्षण दिँदा दिँदै पनि मृत्यु भएका सर्पको सङ्ख्या कति छ?
हजुर, सर्पको मृत्यु भएका सङ्ख्या दुईटा। जस्तै आज हामीले देखिराखेका छौँ, एउटा सर्प हामीले भर्खरै सुटिङकै क्रममा देख्नुभएको छ। म टिकाटाला सबै सजिएरै गएको थिएँ, त्यहाँ गएर ल्याउने क्रममा आज जुन सर्पलाई घाइते बनाएर उहाँहरूले छोड्नु भएको छ, हामी कोसिस गरेका छौँ बाँचोस् भन्ने चाहना छ। धामिल प्रजातिको सर्प छ, ऊ बाँचोस् भन्ने छ। यदि यो पनि मर्यो भने दुईटा सर्पहरू मैले बचाउँदा बचाउँदै पनि मृत्युको मुखमा गएको चाहिँ मेरो अनुभवमा छ अहिलेसम्म।
अनि यहाँ ल्याएर सर्पहरूले त तपाईँ कति समयसम्म राख्नुहुन्छ र त्यसपछिको के गर्नुहुन्छ हजुर?
अहिलेको दिनमा मैले लगभग 4 देखि 5 दिनसम्म कुन सर्पको एक्टिभिटी कस्तो हुन्छ, उसबाट चाहिँ के के कुराहरू थाहा पाउन सकिन्छ, भोलि मैले गएको खण्डमा यो सर्पले टोक्न मलाई कति कसरी एट्याक गर्छ भन्ने कुराहरू बाहिर छोडेर उसको त्यो एट्याक गर्ने तरिका सबै कुराहरू हाउभाउ बुझिसकेपछि मलाई सजिलो हुने भएको हुनाले एउटा त्यो कुरा बुझ्छु। अर्को कुरा, ऊ 4-5 दिनसम्म कुन कुन बेला धेरै रिसाउँदो रहेछ, कुन कुन बेला कम रिसाउँदो रहेछ भन्ने कुराहरू थाहा पाउनको लागि पनि म राख्छु। र त्यसमा मैले चिनेका विषालु सर्पहरू रहेछन् भने राष्ट्रिय निकुञ्ज भयो, ठुला जङ्गलहरू भयो, त्यहाँ लगेर छोड्छु। र अविषालु छन् भने जुन ठाउँबाट समातिएको लगभग लगभग त्यही ठाउँको आसपासमा लिएर गएर अनि छोडिदिने गरेको छु।
अब यी सर्प अहिले हामीले हेर्न देख्न सकिएको तिनवटा सर्प छ अलग अलग जातको।
हजुर हजुर हजुर।
तिनटै सर्पको जात प्रकारहरू र
एउटा हामीले देखिराखेका छौँ हजुरसँग अजिङ्गर छ लगभग 4.5 सँग, र त्यसलाई अब पाइथन पनि भन्ने गर्छ। त्यो अजिङ्गर हो, एक किसिमको सर्पकै प्रजाति भयो त्यो। उसले चाहिँ मान्छेहरूलाई सितिमिति टोक्दैन, टोक्यो भने विष लाग्दैन त्यसबाट। जस्तै मेरो हातमा देख्नुभएको छ, नेपालीमा यसलाई सिरिसे सर्प, सिरिसका बुट्टा जस्तो हुने भएको हुँदाखेरि नेपालीमा सिरिसे सर्प भनिन्छ यसलाई भने, अङ्ग्रेजीमा ट्रिङ्केट स्नेक भनेर भनिन्छ, ट्रिङ्केट स्नेक भनेर भनिन्छ यसलाई। र अर्को प्रजाति तल देख्नुभएको छ धामिल प्रजाति हो त्यो, जुन सर्पलाई मानिसहरूले जसरी हुन्छ बचाउनुपर्छ, यति आवश्यक छ त्यो प्राणीलाई बचाउनको लागि। र हरेक प्राणीहरूलाई बाँच्ने अधिकार त सबैलाई नै हुन्छ पक्कै पनि, तैपनि सर्प चाहिँ मानिस र जातिको लागि र वातावरण पर्यावरणको लागि अत्यन्तै आवश्यक पर्ने प्राणी भएको हुँदाखेरि कसैलाई पनि नमार्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
कति वर्षदेखि यो कार्य गर्दै हुनुहुन्छ र सुरुवात कसले यसा सर्प समात्ने भन्ने प्रेरणा दियो कि त हजुर, यसमा हजुरको विचार?
अब धन्यवाद दिन चाहन्छु हजुरलाई, पुरानै दिनको एउटा चाहिँ झझल्को कोट्याइदिनु भयो। सुरुमा भात खान बसिराखेको थिएँ, सर्प आयो सर्प आयो भनेर हामी रामचन्द्र के अरे के रमाकान्त खरेलजीको घरमा गइयो। त्यहाँ गइसकेपछि अजिङ्गर छ भन्ने कुरो भयो। त्यो अजिङ्गर परालभित्र पसेको रहेछ। सबैले पराल फाल्ने क्रममा वन कार्यालयको गाडी, पुलिसका गाडीहरू सबै मान्छेहरू आएका थिए। म पनि त्यो चाहिँ अलिकन फेरि सानै स्वभावदेखि नै असहजता कामहरूलाई गर्न सक्यो भने सहजतामा पुग्न सकिन्छ भन्ने खालको आँट जोस भएको मान्छे भएर त्यहाँ गएर पराल फाल्ने क्रममा त्यहाँबाट एकदमसित अजिङ्गर निस्क्यो। निस्किसकेपछि वरिपरि बसेका मान्छेहरू सबै भागे। म पनि डराएर त्यसैको गर्दन समातेर आँखा बन्द गरेर रहेछ हेर्नुहोस्। अनि एकछिनपछि त तलबाट भण्डारीले सर्प समातो भने आँखा खोलेर हेर्दा त बडे मान्तको छ। अनि आफ्नो पनि सातो त गयो, मुटु ढुकढुक गरे पनि चाँडै आइज भन्यो, अनि बोरामा हालिदियो। त्यसपछिबाट त्यति बेलाको अजिङ्गर भनेको 28 किलाको थियो र त्यो बेलादेखि चाहिँ मैले सर्पको बारेबाट अलिकति अध्ययन गर्दै मार्न हुन्छ कि हुन्न, मारे किन मार्ने र नमारे किन नमार्ने भन्ने खालका कुराहरू हल्का अध्ययन गर्दै गइसकेपछि मानव जातिको लागि नभई नहुने प्राणी रहेछ भनेर चाहिँ त्यहाँदेखिबाट मैले सर्पहरूको चाहिँ उद्धार गर्न थालेको।
अनि यो सर्पहरू तपाईँले अब लिएर आउनुहुन्छ, उनीहरूलाई दिनुहुन्छ, अनि त्यसको ल्याए बापत कसै संरक्षण गरिदिए बापत कसैले केही सहयोग दिने गरेका छन् छैनन् कि कसैको घरमा घरभित्र पसेको सर्पहरू अब त्यहाँबाट निकाल्ने काम गर्नुभयो, उहाँहरूले त हजुरलाई त्यस सम्बन्धी केही टिप्सहरू दिने यस्तो केही गर्नुहुन्छ गर्नुहुन्न?
हजुर हजुर, विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई। जुन क्वेसन गर्नुभयो मेरो मनमा खुल्दुली पनि भएको थियो। मैले के गर्छु भन्नुहुन्छ भन्दा मेरो भित्री आत्माले अहिलेसम्म कसैबाट पनि एक रुपियाँ लिने सोच मेरो छैन, लिएको पनि छैन। तर दुई ठाउँबाट मलाई 500-500 रुपियाँ दिनुभएको थियो। त्यो पैसा मैले लिएर गएर अनाथ आश्रमको बच्चाहरूलाई फलफुल मिठाई लगेर किनेर दिएँ। मैले लिएको छैन अहिलेसम्म र म लिन पनि लिँदैन। सकेसम्म जस्तै मैले भुटानबाट यो सर्पहरू समाउनको लागि लिएर आएका चाहिँ औजारहरू छन्, बुटहरू छ, स्टिकहरू छ, तिनीहरूलाई लगभग 15-16 हजार रुपियाँ मैले खर्च गरेको छु। तर कसैसँगबाट पनि मैले पैसा लिएर उरेर गरेको छैन र त्यो म गर्न पनि चाहन्न। किन भन्नुहुन्छ भने समाज सेवाको लागि हो, म कुनै पैसाले धनी बन्नको लागि या आफ्नो नाम कमाउनको लागि मैले यो काम गरेको छैन। मेरो शब्द शब्दमा कसैकोलाई प्रेरणा मिल्छ भने मेरो सास रहन्जेल मेरो परिवारलाई हेक्का राखेर म चाहिँ यो काम गर्न चाहन्छु र समाज सेवाको लागि गरेको छु।
संस्थाको नाम भनिदिनु न जस हजुरले पाएको।
अहिलेसम्म मैले संस्थाको नाममा कुनै पनि संस्थामा दर्ता भएको छैन। म आफैले आफैलाई चाहिँ सर्प संरक्षक
होइन, तपाईँले त्यो पैसा दिएको पैसा कसैलाई दान गर्नुभयो कहाँ छ त्यस?
मानव सेवा आश्रम भरतपुरमा छ। यो 11 पर्चा 9 नम्बर हो। हाम्रो डाक्टर हरिशको श्रीमतीले हेर्नुहुन्छ नि, ममता म्यामले। यो ठ्याक्कै पूजा फन पार्कभन्दा अगाडिपट्टि 9 नम्बरमा छ।
9 नम्बर।
त्यहाँ लगेर मैले दिएको छु। र आउने दिनहरूमा यसै पनि बर्थडे पार्टी हुँदा यताउता हुँदा मैले खर्च नगरिकन 200-400 हजार जति सक्छु त्यो पनि दिएकै हुन्छु। र यसरी आएको पैसा त विशेष गरेर मलाई एक रुपियाँ पनि राख्न मन लाग्दैन। म पक्कै पनि त्यो ठाउँमा होस्, धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, एक ठाउँमा त उदाहरणको रूपमा दियो होला, नत्र धेरै ठाउँमा दिइन्छ।
विषालु र नविषालु भनेर चिन्ने एउटा सबै
सर्पको प्रजाति आफूले नचिनेसम्म अलि गाह्रो हुन्छ। विषालु सर्प यस्तो हुन्छ, अविषालु यस्तो हुन्छ भनेर मुखले भन्न सकिँदैन। जबसम्म सर्प आफूले चिनिँदैन, आफूलाई थाहा हुँदैन, तबसम्म चाहिँ यो सर्प विषालु हो, यो सर्प अविषालु भन्न अलिक गाह्रो हुन्छ। जस्तै करेट प्रजाति भनेको अत्यन्तै विषालु हो। करेटलाई जहाँदेखि पनि चिनिन्छ त्यो एकचोटि चिनेको मान्छेले। त्यसपछि तपाईँले किङ कोब्रा थाहै छ तपाईँलाई, गोबन साँप भनेर भनिन्छ, जसले फाँचो सास फेर्दाखेरि चाहिँ यस्तो फाँचो बनाउँछ, त्यो सर्प चाहिँ विषालु हुन्छ। ती सर्पहरू चाहिँ अब 190 प्रजातिका 70देखि 90, 170देखि 90 प्रजातिका सर्पमध्येमा 42 प्रजातिका सर्प विषालु, त्यसमध्येमा पनि 22 प्रजातिका मन्द विषालु, 18 प्रजातिका चाहिँ अत्यन्तै विषालु सर्प नेपालमा पाइन्छन्।
यो तिनटै सर्प यो पानीभित्र राख्नुको के उद्देश्य?
त्यो धामिललाई त हामीले उसलाई कसैले त्यो हानेका रहेछन्, चोट लागेको रहेछ अलिकन, उसलाई अलिकन राहत पानीमा राख्दाखेरि कतै पानी प्यास लागेको होला भनेर चाहिँ राहत मिलोस् भनेर त्यसलाई राखेको र 2-3 दिन भयो अलिकन यिनीहरूलाई नुहाइ धुवाइ गर्न पनि अलिक पाएको थिइनँ। एकचोटि यो पानीमा राखिदिइसकेपछि फ्रेस हुन सक्छन्, अर्को प्यास लागेको रहेछ भने प्यासमा उनीहरूले पानी पनि पिउन सक्छन् भन्ने सोचले।
माछा राख्नुको फेरि।
माछा राख्नुको कारण त हामी सुटिङमा थियौँ, एउटा भजनकै सुटिङकै क्रममा विशेष गरेर त्यो माछाको एउटा चाहिँ रोल भएको हुँदाखेरि हाम्रो नजिकमा हुनुहुन्छ मेरो अत्यन्तै सम्माननीय गुरु बन्धुराज खनाल गुरु हुनुहुन्छ, उहाँको एउटा भजन सुटिङमै थियौँ। यही सुटिङकै अवस्थामा हामीले सर्प आयो भनेर यसलाई बचाउनको लागि पनि हामी गएका थियौँ र उहाँकै यो सुटिङ गर्ने क्रममै माछाहरू पनि ल्याइएको थियो।
अनि अब हजुरको परिचय गराउनु सबै जनताले थाहा।
पक्कै पनि मेरो नाम यमलाल भण्डारी, अहिले व्यावसायिक रूपमा चितवन फुडमार्ट पार्टी प्यालेस। र काम के गर्ने भनेर कसैले सोध्यो भने पर जे सकिन्छ त्यो सबै गर्ने भन्छु मैले, यो काम भनेर भन्दिनँ। र मानिसले कहिले पनि काम गर्ने क्रममा सानो ठुलो मान्ने लाज मान्ने चाहिँ गर्नु हुँदैन। मेरो नाम Yamlal Bhandari, Chitwan Foodmart party palace व्यवसाय, पहाडघर गुल्मी, र अहिले विगत 20 वर्षदेखि चितवनमै बसिरहेको छु।
Thank you so much.
धन्यवाद हजुरलाई।
सिरिसी सर्प
नेपालीमा सिरिसे, अङ्ग्रेजीमा ट्रिङ्केट स्नेक।
टिङ्केट स्नेक।
सिरिसे भनेपछि चाइनिजहरूले खाने यसैले हो क्या हो?
हजुर, चाइनिजहरूले त प्रायः सबै सर्पहरू खान्छ। यसमा विष हुँदैन, अविषालु हो, तर टोक्न चाहिँ सबभन्दा चाँडै टोक्ने सर्पमध्येमा पर्छ यो।
तपाईँको हात होइन जिब्रो चलाएन भनेपछि अब टोक्ने हिसाबले उ गरिरहेछ यसले।
ए,
यदि समाता यसलाई मिलेन भने एकदम चाँडै एट्याक गर्ने सर्पमध्येमा पर्छ यो।
मतलब अट्याक गर्नुमा पर्छ त डर छैन, अलिअलि घाउ बनाउनु मात्रै हो।
डर छैन, घाउ बनाउँछ। जस्तै प्रेसर सुगरहरू क्यान्सर भएको मान्छेहरूलाई टोक्यो भने त्यो घाउमा इन्फेक्सनको कारणले उसको ज्यान जान नि सक्छ फेरि,
यता हेर्नु, यता।
ए ए ओके ओके, भनेपछि प्रेसरवाला सुगरवाला यसको नजिक पर्नुभन्दा बरु 20 मिटर परै भाग्दा राम्रो।
त्यस्तो खालको। तिनीहरूले यो हो पक्कै पनि। अनि अर्को कुरा तपाईँको यसको शरीरमा विभिन्न खालको कीटाणुहरू भएको हुनसक्छ। यो सर्पलाई हर कसैले एकचोटि ननुहाइसम्म यसलाई डिटोल पानीले नुहाएर राखेको सर्प हो होइन,
कसले दिन्छ?
ए
त्यही भएर हामीले यसरी समातिराखेका छौँ। हरेक सर्पलाई खाली हातले यसरी समात्नु पनि हुँदैन। यो।
ए।